कोनिचिवा, नमस्ते। आज चाहिँ मैले लेसन 11 को चाहिँ रेन्स्युसी है, रेन्स्युसीको पाठ सिकाउन जाँदैछु है। रेन्स्युसी भन्ने लेसन 11 को रेन्स्युको हजुरले हेर्न सक्नुहुन्छ है। होमवर्क पछाडिको रेन्स्युसी भनेको चाहिँ प्र्याक्टिस सी है। यो रेन्सी भनेको प्र्याक्टिस, सी भनेको सी, प्र्याक्टिस सी है त। अब यो चाहिँ एबिबी वाला चाहिँ पार्ट छ हैन। अब हामीले चाहिँ यो पिक्चर हेरेर हामीले यो इचिबान र निबानको चाहिँ पिक्चर हेरेर हामीले यहाँ यो फिल इन the blank है, मात्र अन्डरलाइन मात्रै हामीले चेन्ज गर्नुपर्छ, अरू सबै सेम हुन्छ है त। अब यही मैले यहाँ लेखिदिएको छु। अब सुरु गरौँ है त। के छ भन्दाखेरि ए भन्ने मान्छे है, यो चाहिँ को हो त? यो चाहिँ ए भन्ने मान्छे, यो चाहिँ बी भन्ने मान्छे। यहाँ छेउमा पनि हेर्नु होला, यो ए अनि यो बी है त। अब यसले के भन्छ है, इरासै मासे भन्छ। इरासै मासे भनेको के हो त? Welcome भनेको। यो चाहिँ होटेल लाइनतिर, कम्पनी स्टोरतिर चाहिँ बढी प्रयोग हुन्छ यो इरासै मासे भनेको हैन, welcome भनेको हैन। अनि बीले के भन्छ है, यो बीले के भन्छ त? सान्दो इचिओ फुताचु खुदासाई भन्छ है। सान्दो इचिओ फुताचु खुदासाई भनेको के हो त? सान्दो इची भनेको के हो त? स्यान्डविच हैन। फुताचु भनेको के हो त? दुईटा है। सान्दो इचिओ फुताचु खुदासाई भनेको स्यान्डविच दुईटा दिनुहोस् भन्छ बीले हैन। यहाँ हेर्नु होला, एउटा दुईटा है। स्यान्डविच माथि हेर्नु होला, स्यान्डविच फुताचु खुदासाई भन्छ है, स्यान्डविच दुईटा दिनुहोस् भन्छ। अनि यो एले के भन्छ त? एले चाहिँ खासीको मारी मास्ता भन्छ। खासीको मारी मास्ता भने अरू केही नभएर यो चाहिँ वखारी मास्ताको प्लेटफर्म हो है। हुन्छ सर म्याडम बुझे भन्ने मिनिङ बुझिन्छ है खासीको मारी मास्ताले। अब बाँकीको इचिबान र निबानको पनि हामीले यसरी गर्नुपर्छ है त। अब मैले मेटाइदिएँ है, यो स्यान्डविचलाई मैले मेटाइदिएँ, यसलाई मेटाइदिएँ, यो फुता चाहिँ मैले मेटाइदिएँ है त। अब यहाँ के लेख्ने भन्दाखेरि चाहिँ अब के भयो त? यो चाहिँ ए भयो, यो चाहिँ के भयो त? बी भयो है। अब एले के भन्छ? एले इरासै मासे भन्छ। इरासै मासे भने के हो त? Welcome भन्छ हैन। अनि बीले के भन्छ त? अब यिनीहरूले के मगाएको छ त? कारे है, कारे हैन। यो कारे भनेको चाहिँ करी, दाल भात तरकारीलाई के भन्छ त? करी भन्छ है। कारे हो कतिवटा? अब एउटा दुईटा तिनवटा, यहाँ हेर्नु होला है, एउटा दुईटा तिनवटा छ है। अब यो कारे भनेको नि अब्जेक्ट वस्तु हो, खानेकुरा वस्तु हो, त्यही भएर चाहिँ हितोचु फुताचु मिच्चु हुन्छ। यसलाई पनि हितोचु फुताचुमा काउन्टिङ हुन्छ, त्यही भएर हितोचु फुताचु मिच्चु। अब हाम्रो एन्सर के हुने भयो त? मिच्चु हुने भयो है। कारे हो मिच्चु खुदासाई हैन, करी चाहिँ तिनवटा दिनुहोस् भन्छ हैन। अनि यसले के भन्छ त? खासीको मारी मास्ता हुन्छ बुझे सर म्याडम हुन्छ बुझे भनेको है। त्यसै गरी अब पालो आयो निबानको है। अब निबानमा चाहिँ के गर्ने भन्दाखेरि यो मेटाइदिनु पर्यो है। अब यो मेटाएर चाहिँ अब हामीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ अब यता जाउँ हैन, यो ए भयो अनि यो चाहिँ के भयो त? बी भयो है। अनि यो चाहिँ के हो त? आइसक्रिम हो है। यो आइसक्रिम हजुर हेर्न सक्नुहुन्छ है, आइसक्रिम छ है, एउटा दुईटा तिनवटा चारवटा, चारवटा आइसक्रिम छ है। अब एले के भन्छ है? इरासै मासै भन्छ है, welcome भन्छ। अनि यो बीले के भन्छ त? आइसु अनि कुरिमु, आइसु कुरिमु ओ। अनि कतिवटा? चारवटा है। चारवटालाई यो पनि वस्तु काउन्टिङ है, यो खानेकुरा हो, खानेकुराको वस्तु काउन्टिङ है। हितोचु फुताचु मिच्चु योचु है, चारवटा छ हैन। हेर्नुहोस् त यहाँ मजाले हेर्नुहोस् त, झन् पिक्चरमा चाहिँ मजाले चिनिन्छ है। हितोचु फुताचु मिच्चु योचु, चारवटालाई के भन्छ त? योचु भन्छ है। अब हाम्रो एन्सर के हुने भयो त? योचु। आइसुकुरुमु हो योचु खुदासाई भनेको चाहिँ आइसक्रिम चारवटा दिनुहोस् भन्छ हैन। अनि यसले के भन्छ त? यसले चाहिँ खासीको मारी भास्ता हुन्छ बुझे सर म्याडम बुझे भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले लेख्नुपर्छ। अब पालो आयो निबानको है। निबानको हेर्नु होला यहाँ है। यहाँ चाहिँ तपाईँलाई चाहिँ हैन, यो पनि हामीले पिक्चर हेरेर नै इचिबान र निबानको हामीले पिक्चर हेरेर नै हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अब सुरुमा हेर्नुहोस् यहाँ ए हैन, यो ए भन्ने मान्छेले चाहिँ हैन, यो चाहिँ ए भयो है, यो चाहिँ ए भयो, यो चाहिँ के भयो त? यो बी भयो है। अब यो ए भन्ने मान्छेले चाहिँ सोध्यो यहाँ है, खाजोकु वा नान्नेन देशका भनेर सोध्यो है। खाजोकु वा नान्नेन देशका भने के हो त? फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ भनेर सोध्यो हैन, यो एले है, एले सोध्यो। अनि बीले के भन्यो त? योनिन देश भन्यो है, चारजना है, चारजना हुनुहुन्छ भनेर यसरी यहाँ हातले देखाउँदैछ है। योनिन देश भनेको चाहिँ चारजना हुनुहुन्छ भन होइन। अनि थप उसले अझै के भन्यो भन्दाखेरि हाहा तो ओतोतोगा फुतारी इमास भन है। अब चाहिँ यसको मिनिङ के भयो त? हाहा भनेको के हो त? आमा, आमा र तोले के जनाउँछ त? र जनाउँछ है। ओतोतो भनेको के हो त? भाइ, गाले के जनाउँछ त? चाहिँ होइन। फुतारी भनेको दुईजना हुनुहुन्छ। अब यसको मिनिङ के भयो त? हाहा तो ओतोतोगा फुतारी इमास भनेको के हो त? आमा र भाइ चाहिँ दुईजना छ भन है। ए आमा र भाइ चाहिँ दुईजना छ भन होइन। अनि यसले के भन्नु, यो एले चाहिँ सौदेशका, सौदेशका भनेको ए हो, ए हो र भन्नु है। अब यसरी नै अब हामीले इचिबान र निबानको गर्नु पर्यो है त। अब मैले मेटाइदिएँ, यो हाहालाई मेटाइदिएँ, अनि यो ओतोतोलाई पनि मेटाइदिएँ, अनि फुतारलाई पनि मेटाइदिएँ है। अब हामीले यो तिनवटा धर्कामा चाहिँ हामीले फिलअप गर्नु पर्यो है त। अरू सबै सेम हुन्छ। अब इचिबान हेरौँ है। अब यो ए भयो, यो के भयो त? बी भयो। अब यसले सोध्यो है, खाजुको वा नानिन देशका भन्नु है, परिवार कतिजना हुनुहुन्छ भन्नु। अनि बीले के भन्नु त? योनिन देश भन्नु है, चारजना हुनुहुन्छ भन्नु है। अब यहाँ हेर्नुहोस् त, यहाँ हाइलाइट गरेको छ, यहाँ यो हाइलाइट गरेको चाहिँ आफू हो है। यहाँ बुकमा पनि हेर्नु होला, बुकमा हेर्नुहोस् त, यहाँ माथि यो तिनवटा धर्काले यसरी हाइलाइट गरे, यो हाइलाइट गरेको आफू यहाँ भएर चाहिँ आफ्नो पोजिसन चाहिँ यहाँ भएर चाहिँ बाँकीको चाहिँ फ्यामिलीको पोजिसन छुट्याउनु पर्ने हुन्छ है। अब पिक्चर बुझौँ है त। आफू यहाँ छ भने होइन, आफूदेखि सिधै हेर्नुहोस् त, यो सिधा भएपछि के भयो त? यो बुढी भयो, यो बुढी भयो। अनि यहाँदेखि तलको ब्रान्चेस होइन, यो चाहिँ के हो त? ट्री भन्छ नि, ट्रीको हाँगा क्या, हाँगा होइन। अब यहाँदेखि तल के हो त? ब्रान्च, यो ब्रान्चेसमा को को छ त? केटाकेटी छन् है। अब आफू को रहेछ त? आफू बुढो अनि यता बुढी अनि दुईटा बच्चा रहेछ है। आफू चाहिँ बुढो अनि यता बुढी अनि दुईटा बच्चा रहेछ। अब हाम्रो एन्सर कस्तो हुने भयो त है? अब बीले त योनिन देश भनिसकेको छ, चारजना छ भनिसकेको छ। को को भन्दाखेरि अब बुढीलाई के भन्छ त? चुमा भन्छ है, चुमा। अथवा तपाईँहरूले चुमाको साटोमा चाहिँ खानाइ गर्दा पनि हुन्छ है, खानाइ भनेको पनि बुढी नै है। चुमा तो, अब केटाकेटीलाई के भन्छ? कोदोमो भन्छ है। चुमा तो कोदोमोगा, अब दुईजना छ नि त, अब दुईजनालाई के भन्छ त? फुतारी भन्छ है, फुतारी इमास, यसरी गर्ने है। चुमा तो कोदोमोगा फुतारी इमास भनेको चाहिँ बुढी र बच्चा बच्ची दुईजना छ भन्छ, अनि सौदेशका ए हो भन्छ। यसरी हामीले जीवान गर्ने। अब पालो आयो निबानको है। अब निबानको चाहिँ मैले मेटाइदिएँ है, यो चुमालाई मेटाइदिएँ, कोदोमोलाई पनि मेटाइदिएँ, अनि फुतारीलाई पनि मैले मेटाइदिएँ है। अब यहाँ अब हामीले अर्कै लेख्नुपर्छ है फ्यामिली है। अब यहाँ जाउँ, यहाँ चाहिँ के छ त? अब यो ए भन्ने मान्छे भयो, यो चाहिँ के हो त? बी भन्ने मान्छे। अब यसले के भन्छ त? खाजुको वा नानी देशका भन्छ है, परिवार कतिजना हुनुहुन्छ भन्छ। बीले के भन्छ त? योनिन देश होइन, योनिन भनेको चारजना हुनुहुन्छ भन्नु है। अब को को हुनुहुन्छ त? हेर्नुहोस् त, अब हाइलाइट गरेको हेर्ने, अब हाइलाइट हेर्नुहोस् न, यहाँ हाइलाइट गरेको छ यो मान्छेलाई है। यो बुकमा पनि हेर्न सक्नुहुन्छ है, बुकमा पनि यहाँ तिनवटा धर्काले चाहिँ उसलाई चिन्ह लगाएको छ है। अब चिन्ह लगाएको चाहिँ के हो त? आफू होइन। अब आफ्नो पोजिसन यहाँ छ भनिसकेपछि यहाँ इमौतो छ, इमौतो भने के हो त? बहिनी होइन। अब आफू अनि बहिनी, अनि माथि को भयो त? आमा बाउ भयो होइन। अब आमा बाउलाई के भन्छ त? रेउसिन भन्छ है। अब यहाँ के लेख्ने? रेउसिन, रेउसिन तो, अनि बहिनीलाई के भन्छ? इमौतो होइन। रेउसिन तो इमौतोगा होइन। अब बहिनी त एकजना मात्रै छ नि त, त्यही भएर हितोरी इमास है। यो चाहिँ अब आफू भयो, म वातासी भयो, यो चाहिँ के हो त? वातासी, आफूलाई भन्नु परेन, बहिनी आमा बाउ र बहिनी एकजना हुनुहुन्छ भन्नु पर्यो। अब के भयो त? रेउसिन तो इमौतोगा हितोरी इमास भनेको चाहिँ रेउसिन भनेको आमा बाबा है, आमा बाबा र बहिनी एकजना छ भन्नु। अनि यसले के भन्नु? सौदेशका ए हो भन्नु। यसरी हामीले एन्सर लेख्न सकिन्छ। अब पालो आयो सानबानको है। सानबानको चाहिँ हेर्नु होला बुकमा है, सेम यही छ यहाँ है। अब ए, यो चाहिँ ए भयो होइन, यो चाहिँ के भयो त? बी भयो है। अब यसले के भन्छ है?
हाचिगाचु नि इस्युखान गुराई खागोसीमा ए खाइरिमास भन्ने यसले भन्छ है। हाचिगाचु भनेको चाहिँ 8 महिना है, अगस्त है, अगस्त 8 महिनामा होइन, अगस्तमा एक हप्ता जति खागोसीमा भनेको यो ठाउँको नाम हो, प्लेसको नाम है यो। अगस्तमा एक हप्ता जति चाहिँ खागोसीमा भन्ने ठाउँतिर चाहिँ फर्कन्छु भन्ने यसले भन्छ है। अनि बीले के भन्छ त, खागोसीमा हिकौकी देशका भनेर सोध्छ है। खागोसीमा भन्छ बीले होइन, खागोसीमा भनेर क्वेसन मार्क गर्छ। हिकौकी देशका भनेको हो त प्लेनबाट हो भन्छ है, प्लेन हो भन्छ। अनि के भन्छ यसले, इए बासुदे खाइरिमास भन्छ, होइन बसबाट फर्कन्छु भन्छ। यहाँ उसले चाहिँ बस बस भनेको छ है। अनि त्यसै गरी बीले के भन्छ, बासुदे दोनो कुरा खाकरिमासका भन्छ बीले है। बसबाट कति समय लाग्छ भन्छ बीले होइन। अनि यसले के भन्छ त, जिउनी जिखान गुराई देश भन्छ है। यहाँ हेर्नुहोस् है, जिउनी जिखान भन्छ 12 घन्टा भनेको छ है। जिउनी जिखान गुराई देश भनेको चाहिँ 12 घन्टा जति हो भन्छ। अनि बीले के भन्छ, ताहिन देश नै गाह्रो छ है भन्छ। अब यसरी नै बाँकीको अब हामीले इचिबान र निबान गर्ने है। अब मैले मेटाइदिएँ यो बासुलाई मेटाइदिएँ। अनि त्यसै गरी जिउनी जिखानलाई मैले मेटाइदिएँ है। अब यसमा जाउँ है, इचिबानमा जाउँ। इचिबानमा के हुन्छ, अब यो ए भयो, यो बी भयो है। अब यसले के भन्छ है, हाचिगाचु नि इस्युखान गुराई खागोसीमा खाइरिमास भन्छ। अगस्तमा एक हप्ता जति खागोसीमा भन्ने ठाउँतिर फर्कन्छु भन्छ। अनि बीले के भन्छ, बीले खागोसीमा हिकौकी देशका, खागोसीमा प्लेनबाट हो भन्छ होइन। अनि यसले के भन्छ, इए, यो के हो त, यो पानी जहाज है, यो फुने, इए फुने, यहाँ बुकमा हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ पानी जहाज छ है। इए फुने दे खाइरिमास, होइन पानी जहाजदेखि फर्कन्छु भन्छ। अनि फेरि बीले के भन्छ त, फुने फुने दे दोनो कुरा खाकरी मासका भन्छ। पानी जहाजबाट कति समय लाग्छ भन्छ। यहाँ 16 घन्टा छ है, हेर्नुहोस् है, 16 घन्टा छ। अब के हुन्छ हाम्रो एन्सर, जिउरोकु जिखान होइन, जिउरोकु जिखान गुराई देश भन्छ है, 16 घन्टा जति हो भन्छ। अनि बीले के भन्छ, ताहिन देश नै गाह्रो छ है भन्छ। अब यसरी नै अब अर्को निबानमा जाउँ है। अब निबानको मैले यो फुनेलाई हटाइदिएँ है, फुनेलाई हटाइदिएँ। अनि 16 घन्टालाई पनि मैले के अरे हटाइदिएँ है। अब यहाँ के हुन्छ भन्दा निबानमा चाहिँ यो ए भयो, यो बी भयो। अब यसले के भन्छ है, हाचिगाचु निसिखान गुराई खागोसीमा खाइरिमास भन्छ। यसको मिनिङ के हो त, अगस्तमा एक हप्ता जति खागोसीमा भन्ने ठाउँतिर फर्कन्छु भन्छ है। अनि बीले के भन्छ त फेरि, यो बीले चाहिँ खागोसीमा हिकौकी देशका प्लेनबाट हो भन्छ होइन। अनि यसले के भन्छ, इए यो कार है, कार यहाँ सानो अक्षरमा कार छ, कारलाई के भन्छ, कुरुमा भन्छ है। इए कुरुमा दे खारिमास भन्छ, होइन कारबाट फर्कन्छु भन्छ है यसले होइन। अनि फेरि बीले के भन्छ फेरि, कुरुमा दे दोनो कुराई खाकरी मासका भन्छ। कारबाट चाहिँ कति समय लाग्छ भन्छ। अनि यहाँ 10 घन्टा छ है, यहाँ तल हेर्नु होला, यहाँ 10 घन्टा छ। अब के हुन्छ त, जिउ जिखान गुराई देश भन्छ, 10 घन्टा जति हो भन्छ होइन। अनि यसले चाहिँ, अनि बीले लास्टमा के भन्छ, ताइएन देश नै गाह्रो छ है भन्ने। यसरी हामीले चाहिँ एन्सर लेख्न सकिन्छ। आज भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।